डिजिटल प्रविधि स्मार्ट लाइसेन्स वितरणमा यातायात व्यवस्था विभाग अलमलमा छ। विभाग अलमल गरिरहँदा लाखौं सवारी चालक अस्थायी कागजको भरमा सवारी साधन चलाउन बाध्य छन्। वर्षौं अघि लाइसेन्स परीक्षा पास गरेकाले पनि हालसम्म स्मार्ट लाइसेन्स पाएका छैनन्। स्मार्ट लाइसेन्स वितरण नहुँदा सेवाग्राही मारमा परेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 15 लाख भन्दा बढी स्मार्ट कार्ड जारी भएको छ। जारी भएका मध्ये 9 लाख बढी प्रिन्ट भएको छ। वर्षौंदेखिको 7 लाख भन्दा बढी कार्ड विभागले प्रिन्ट गर्न सकेको छैन। सवारी चालकले विभागले थमाइदिएको चिर्कटो बोकेर सवारी साधन चलाउन बाध्य छन्। लाइसेन्स बिना कागजी चिर्कटो बोकेर हिँड्दा चालकहरूले शास्ति भोग्नु परिरहेको छ भने ट्राफिक प्रहरीले उल्टै जरिवाना काटेर हैरानी पार्दै आएको छ। ट्राफिक प्रहरी र सवारी चालक बीच यही अस्थायी चिर्कटोको कारण भनाभन समेत हुने गरेको छ।
2 साल भइसक्यो लाइसेन्स बनाएको, अनि त्यो स्लिप लिएर चढिरहेको छ अहिलेसम्म र त्यसको स्मार्ट कार्ड आएछ भने त्यहीँ प्रिन्ट गराउनसम्म त्यहाँबाट निवेदन लिएर आएछ, अनि यहाँ भनिरहेछ तिहारपछि अब अहिले हुँदैन। कागज लिएर हिँड्दा अब नागरिकता बोक्नुपर्छ, त्यसमा नाम मिलेन, यो त्यो कार्बनवाला हुन्छ मेटाइहाल्छ त्यो, अनि ट्राफिकहरूले भन्छ यो चल्दैन, फाइन काट्छ।
वर्षौं अघिदेखि कार्ड वितरण गर्न नसकेको विभाग विगत एक वर्ष अघिदेखिको मात्रै प्रिन्ट गर्न बाँकी रहेको दावी गर्छ। विभागले जे जस्तो दावी गरे पनि चालकहरूले हैरानी खेप्नु परेको छ। कागजी खोस्टाका कारण ट्राफिकलाई समेत समस्या आउने गरेको छ। विभागले दिएको अस्थायी कागजको दुरुपयोग पनि हुने गरेको ट्राफिकको प्रतिक्रिया छ।
गलत मान्छेले चाहिँ लिइदिन सक्छ, किन त्यसमा फोटोहरू हुँदैन हैन, र त्यो स्पष्ट पनि देखिएको छैन, स्पष्ट पनि देखिँदैन हैन। त्यो भएको हुनाले एउटा मान्छेको कागज अर्को मान्छेले लिएर हिँड्न पनि सक्ने सम्भावना एउटा रह्यो। अनि अर्को त्यो त्यति बलियो पनि छैन, कहिलेकाहीँ त्यो विभिन्न पानीहरू अब अन्य कारणहरूले पनि त्यो अलिकति नबुझिने अथवा चाहिँ अलिकति क्षय हुने पनि हुनसक्छ हैन। तर पनि अब मान्छे जसले जे पाएको छ त्यो त लिएर नै हिँड्छ हैन। र त्यो कहिलेकाहीँ अब डिस्कस पनि हुन्छ हाम्रो ट्राफिक प्रहरीसित, उहाँहरूको डिस्कस पनि हुन्छ, खोइ त तपाईँहरूले स्मार्ट कार्डै दिनुभयो भने भन्नुहुन्छ हैन। तर पनि अब हामी चाहिँ के भने त्यो कुरालाई हामीले सम्बन्धित निकायमा भनेका पनि छौँ। हामीले त्यही रसिदहरू नक्कली बनाएको, इभन स्मार्ट कार्ड पनि नक्कली बनाएका मान्छेहरूलाई समातेर हामीले कारबाही लागि अपराध महाशाखामा पठाएका छौँ। र त्यस्ता कुराहरू पनि कहिलेकाहीँ आपराधिक क्रियाकलाप पनि त्यस्तो कारणले हुनसक्छ। त्यो नहोस् भन्नको लागि पनि हामी जति सक्दो सम्बन्धित व्यक्तिहरूलाई चाहिँ स्मार्ट कार्ड दिन सक्यौँ भने यस्ता समस्याहरू चाहिँ आउँदैनन् अथवा समाधान हुन्छन् भन्ने मलाई चाहिँ लाग्दछ।
यातायात व्यवस्था विभागले भएको प्रिन्टरबाट भार नथेग्ने भएपछि मास प्रिन्टर ल्याएर काम थाल्न लागेको बताउँछ। छिट्टै स्मार्ट लाइसेन्स हात हातमा पुर्याउने विभागको पुरानै आश्वासन भने यथावत नै छ।
विगत एक वर्षको चाहिँ हाम्रो ब्याकलग बाँकी छ, त्यसलाई चाहिँ हामीले करिब करिब 7.5 लाख जति चाहिँ ब्याकलग बाँकी छ अहिलेसम्मको टोटल हेर्दाखेरि हैन। हाम्रो विभागमा चाहिँ मास प्रिन्टर आइसकेको छ। त्यो मास प्रिन्टलाई हामीले इन्स्टलेसन गरेर इन्ट्रोगेसन गरेर फाइनल चाहिँ टेस्टिङ फेजमा चाहिँ हामी छौँ। अस्ति मात्रै हामीले 400 कार्डहरू टेस्ट गऱ्यौँ, अझै हामीले टेस्टिङ गर्नुपर्ने केही चिज बाँकी रहन टेस्ट गर्छौँ र लगत्तै अब एक हप्तामा त्यसलाई फुल फेजमा चाहिँ अपरेसनमा ल्याउँछौँ। र त्यसको चाहिँ पर आवर क्यापासिटी 450 पर आवर त्यसको चाहिँ क्यापासिटी भएको करिब करिब हामीले 3 सिफ्टमा त्यसलाई सञ्चालन गर्ने योजना बनाएका छौँ। त्यसले गर्दाखेरि हामीले महिनामै मात्रै 2.5 लाख जति प्रिन्ट गर्न सक्छौँ र हामीसँग ब्याकलग भनेको तपाईँको चाहिँ 7,50,000 करिब करिब 3 महिनाभित्र हाम्रो सबै ब्याकलग सकिन्छ र 3 साढे 3 महिनापछि हामीले चाहिँ विदिन हप्ता 10 दिनमा चाहिँ लाइसेन्स दिने अवस्था आउँछ। यो कुरा त मैले बोल्या बोलै छु, आएदेखि बोल्या बोलै हो।
यति लामो समयसम्म लाइसेन्स वितरण गर्न नसक्ने मन्त्रालय र विभागको असक्षमता प्रष्ट भएको छ। यसर्थ सर्वसाधारण माझ भाका राख्ने मात्रै होइन, कसरी छिटोभन्दा छिटो स्मार्ट लाइसेन्स वितरण गर्न सकिन्छ त्यसतर्फ विभागका जिम्मेवारहरूले ध्यान पुर्याउनु आवश्यक छ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।